विशेष गरी कमजोर शारीरिक अवस्था भएका बालबालिकामा रोगसित लड्ने प्रतिरोधात्मक क्षमता कम हुन्छ। परिणामस्वरूप हावामा तैरिरहने भाइरल ज्वरोको जीवाणु मानिसको शरीरमा पस्दा त्यसले शरीरलाई कमजोर बनाई संक्रमण निम्त्याउँछ। यसबाट ग्रसित बालबालिकामा आँखा रातो हुने, रुगाखोकी लाग्ने, घाँटी दुख्ने, नाक बन्द हुने, टाउको दुख्ने, ज्वरो आउने तथा पेट ढुस्स हुने, पेट काट्ने, दिशा पुरा नहुने, आउँ पर्ने र पटक पटक दिशा लागिरहने लगायतका समस्या देखा पर्छन्। यसले बालबालिकामा बान्ता गराउने, खान मन नलाग्ने, पेट दुख्ने लगायतका समस्या उत्पन्न गराउँछ। हेर्दा सामान्य जस्तो देखिने यो संक्रमण कतिपय बालबालिकामा जटिल बन्दै गएको छ। चिकित्सकका अनुसार रोग प्रतिरोधात्मक क्षमता कम भएका बालबालिकामा यसका कारण जाइडिया, टाइफाइड, निमोनिया, जन्डिस लगायतका अन्य समस्या देखिन थालेको छ। बालबालिकालाई प्रदूषण तथा अशुद्ध पानीबाट टाढै राख्नुपर्ने र सरसफाइमा ध्यान दिनुपर्ने चिकित्सकको भनाइ छ। विशेष गरी काठमाडौँमा हरेक दिन संक्रमित बालबालिकाको संख्या बढिरहेको अवस्थामा यसतर्फ ध्यान दिनुपर्ने चिकित्सकहरू बताउँछन्। संक्रमित व्यक्तिको वरिपरि नगए, संक्रमित व्यक्तिले प्रयोग गरेको रुमाल भरसक अन्य व्यक्तिले प्रयोग नगरे तथा मुख छोपेर हाच्छिउँ गरेको खण्डमा पनि यो रोग अन्य व्यक्तिमा सर्ने खतरा कम हुन्छ।